धार्मिक महत्त्व बोकेको माता तीर्थ कुण्ड अगाडि, यो बालागाउँ स्थित माता तीर्थ कुण्ड अगाडिको चौरमा हामी यति बेला छौँ र रौनक छ। माता तीर्थको महोत्सवको रौनकको अवसरमा यहाँ विभिन्न आयोजनाका तयारीहरू भइरहेका छन् र भोलिबाट कार्तिक 2 गतेबाट माता तीर्थ कुण्ड चौर चन्द्रागिरी नगरपालिका वडा नम्बर 6 मा रहेको यो चौरमा चन्द्रागिरी औद्योगिक सांस्कृतिक पर्यटन तथा व्यापार महोत्सव हुँदैछ। यो महोत्सवको बारेमा हामी थोरै कुराकानी गर्नेछौँ। माता तीर्थ विकास संरक्षण तथा विकास संस्थाका अध्यक्ष शान्त उदास हुनुहुन्छ। शान्त उदास सर, यहाँलाई हाम्रो शोणितपुर खबरमा हार्दिक स्वागत छ।
नमस्ते सर, धन्यवाद।
विशेषतः यहाँले योभन्दा अगाडि पनि हामीले हेरिरहेका छौँ, कहिले फुटबल आयोजना गर्नेदेखि लिएर विभिन्न पर्यटनलाई केन्द्रमा राखेर कार्यक्रमहरू आयोजना गरिराख्नु भएको छ। यो चन्द्रागिरी औद्योगिक सांस्कृतिक पर्यटन तथा व्यापार महोत्सव चाहिँ भोलिबाट जो हुँदैछ त्यसको तयारी कसरी भइरहेछ, के हुन लागेको चाहिँ खास के हो?
जस्तै हाम्रो चन्द्रागिरी नगरपालिका भरिमा कुनै पनि ठाउँमा हाम्रो कार्यक्रम यो औद्योगिक व्यापारिक मेलामा महोत्सवमा चाहिँ खासै त्यति महत्त्वपूर्ण महोत्सवहरू त्यति भएको छैन र यो महोत्सवमा एकदमै खुल्लमखुल्ला ठाउँमा व्यापारहरू, व्यवसाय व्यापारहरू सबै राम्रोसँग होस् र चन्द्रागिरी नगरभरिमा उत्पादित भएका वस्तुहरू बिक्री वितरण गर्नको मुख्य लक्ष्य, यो मुख्य लक्ष्य राखी यो चन्द्रागिरी नगरपालिकाभरि उत्पादित वस्तुहरू बजार व्यवस्थापन गरी वितरण गर्नको लागि खासै यो व्यापारिक यो महोत्सव सुरु गर्न लागेको हो। र
यो महोत्सव चाहिँ पहिलोचोटि गर्दै हुनुहुन्छ कि पोहोर सालतिरबाट पनि हुन्थ्यो, यो त्यसको निरन्तरता हो या पहिलोचोटि हो?
यो हाम्रो यसपालि पहिलोचोटि हो र यो कार्तिक 2 गते भोलिबाट 15 गतेसम्म हुनेछ।
यो पहिलो नै अभ्यास हो कि माता तीर्थमा यसरी महोत्सव लाग्दैछ?
हजुर।
र मुख्य तपाईँहरूको उद्देश्य चाहिँ के हो? व्यापार मात्रै हो अथवा यहाँको स्थानीय उत्पादनलाई प्रवर्धन गर्नेदेखि लिएर यहाँका उत्पादन भएका सामानहरूको प्रसारको लागि के छ मुख्य उद्देश्य चाहिँ?
मुख्य उद्देश्य भने चाहिँ स्थानीयले उत्पादन गरेका वस्तुहरू जस्तै उत्पादित सामानहरू बिक्री वितरण गर्ने मुख्य लक्ष्य चाहिँ नि उत्पादनमै सीमित छ र बढीभन्दा बढी यो चन्द्रागिरीभरि उत्पादित वस्तुहरू बिक्री वितरण गर्ने लक्ष्य राखी यो आयोजना गरेका हौँ।
र सामान्यतया हामीले यहाँ हेर्दै गर्दा त स्थानीय उत्पादनको तयारीका हिसाबले चाहिँ अब त्यो भोलि रहनै होला, स्थानीय उत्पादनको खासै स्टल देखिरहेको छैनौँ होइन, सामान्य अरू महोत्सवमा जस्तो हुन्छ त्यही खालका देखिरहेको छौँ। यो चन्द्रागिरी औद्योगिक मेला भनेर जो यहाँ गरेर लाग्नु भएको छ, यसको छुट्टै अरू महोत्सवभन्दा हामी यो चाहिँ फरक गर्दैछौँ है भन्ने त्यस्तो केही छ?
फरकमा त अब पहिलाभन्दा त ठाउँ नै फरक भइसक्यो। जस्तै जुन आमाको काखमा बसेर जस्तै महोत्सव गर्न पाएको छौँ, यो खुल्लम खुल्ला ठाउँ भएको ठाउँलाई नै नयाँ भन्ने चाहिँ एकदमै राम्रो सन्देश जान्छ र यहाँ जुन महोत्सव भएको छ यो अन्त कहीँ पनि गर्न नसकिने र ठाउँ यस्तो प्रशस्त भएको ठाउँ पनि छैन। र त्यस्तै गरी अब जुन तपाईँले भन्नुभएको छ नयाँ, जस्तै अब हामीले स्थानीयले उत्पादन गरेका वस्तुहरू भोलि पर्सिदेखि सबै नयाँ जस्तै झोलाहरू, अब विभिन्न अचारहरू बनाएका छौँ, यो सबै मेलामा प्रदर्शन गरी बिक्री वितरण गर्ने धेरै कार्यक्रमहरू छ। तपाईँले यो कार्यक्रम सुरु भइसकेपछि सबै हामीले देखाएर तपाईँहरूलाई प्रचार प्रसार गर्नेछ।
र विशेषतः महोत्सवसँगै जोडेर माता तीर्थ कुण्डको धार्मिक सांस्कृतिक महत्त्वलाई जोडेर त्यसको पर्यटन प्रवर्धनमा पनि केही त्यो यो महोत्सव र कुण्डको पूजा अथवा भनौँ माता तीर्थको त्यो जोडिएको छ केही प्रसङ्ग?
प्रसङ्ग त अब यो माता तीर्थ भन्ने आमाको तीर्थ हो र यो कहिले पनि कसैले पनि भुल्न नहुने कुराहरू, यो मेन कुरा भनेको यो माता तीर्थ भन्नाले आमाको तीर्थ धर्मस्थल हो र यहाँ पुण्यधाम पनि हो र यो यस्तो ठाउँमा गरिमाई ठाउँमा यस्तो आमाको काखमा बसेर यो कार्यक्रम गर्न पाएको छ, यो एकदमै सराहनीय छ। र यहाँ आउने सबै महानुभावहरूलाई यो माता तीर्थ र यो महोत्सव दुवै एकै हो भन्ने कुरा पनि जानकारी गराउँछ। र हामीले आयोजना पनि माता तीर्थ संरक्षण तथा विकास संस्था र सहप्रायोजक पनि हामीले राखेका छौँ। र यसरी नै गर्दाखेरि यो जुन ठाउँ छ माता तीर्थ र यो फुटबल ग्राउन्डमा यो भर्याङ र ढोका जस्तै मात्रै हो, तर एकै ठाउँको हो र एउटै समितिले गरिरहेका कार्यक्रमहरू हो यो।
र विशेषतः कार्तिक 2 गतेबाट गर्न लाग्नु भएको छ। यो समय जुन छ नि, योसँगको सान्दर्भिकता केही छ कि यो नै उपयुक्त समय भयो भनेर सल्लाह गर्नुभयो, अथवा यो बेला गर्दा चाहिँ यो कारणले महत्त्व छ भन्ने केही ठानेर राखियो?
होइन, महत्त्व भन्नाले यस्तो भयो, अहिले हाम्रो अब सबभन्दा ठुलो अहिलेको अब हाम्रो बाढी पीडितले गर्दाखेरि देशमा अलि अशान्ति भइरहेको अवस्थामा अब यो बेलामा चाहिँ नि पानी नपर्ने र यो दसैँपछि पानी नपर्ने तिहारको आगमनमा जस्तै अब हाम्रो यहाँको मेलाको विशेषता हाम्रो तिहारमा भाइटिका हुन्छ, भाइटिकाको 15 दिनमा फेरि हाम्रो यहाँ जात्रा हुन्छ। जात्रा त्यस्तै छ, जस्तै दिदीले भाइलाई पुर्याउनलाई जाने भन्ने जस्ता खालका हाम्रो यहाँ किंवदन्ती अनुसारको जात्रा पनि हुन्छ। र त्यसै कारणले यो अवस्थामा चाहिँ एकदम राम्रो र पानी नपर्ने बेला भनेर हामीले चाहिँ मेन चाहिँ टार्गेट त्यसैको आधारमा चाहिँ यो गरिएको हो।
र विशेषतः आयोजनाकै हिसाबले गर्दाखेरि यो माता तीर्थ संरक्षण तथा विकास संस्थाले नै समग्र आयोजना गरेको हो अथवा तपाईँहरूले चाहिँ अर्को आयोजक पनि हामीले देख्यौँ औद्योगिक शान्ति समाज नेपाल संस्था भनेर, उहाँहरूलाई दिएर उहाँहरूले गर्नुभएको, यसको व्यवस्थापन कसरी भइरहेछ?
होइन, अब हाम्रो चाहिँ यो दुवै टिमहरू मिलेर गरेका छौँ र यसमा मुख्य हाम्रो माता तीर्थ संरक्षण तथा विकास संस्थाको भूमिका एक नम्बरमा छ भने त्यसको अलावा औद्योगिक शान्ति नेपालको पनि धेरै नै हात छ र यसमा सबै हाम्रो समितिले गर्न नसकेका सबै कामहरू यस संस्थाबाट पनि काम भइरहेको पनि जानकारी गराउँदै अब हामीहरू दुवै टिम मिलेर यो कार्यक्रमलाई सरल र सजिलो तरिकाबाट गर्ने र सबै महानुभावहरूलाई उपस्थित भई केही कमी कमजोरी यस्तो भएमा सल्लाह सुझाव दिई फेरि अर्को पालि राम्रो गर्ने भन्ने प्रतिज्ञा दिँदै यस्तो कार्यक्रम वर्षैपछि हुन्छ भन्ने विश्वास दिलाउँदै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
हस् हस्, धन्यवाद।
बचतकर्ताहरूको भरपर्दो रोजाई चुनदेवी बचत तथा ऋण सहकारी संस्था लिमिटेड, चन्द्रागिरी नगरपालिका वडा नम्बर 4 थानकोटमा रहेको यस चुनदेवी बचत तथा ऋण सहकारी संस्था लिमिटेड बचतमा 12% र ऋणमा 16% ब्याज दर प्रदान गरिरहेको छ।
यस्तै यति बेला हामीसँग औद्योगिक शान्ति नेपाल संस्थाका अध्यक्ष सन्दीप महत हुनुहुन्छ। यो महोत्सव जुन भोलिबाट चल्दैछ, चन्द्रागिरी औद्योगिक सांस्कृतिक पर्यटन तथा व्यापार मेला, यसको अर्को आयोजकको रूपमा औद्योगिक शान्ति नेपाल संस्था छ र यहाँको समग्र यो भौतिक व्यवस्थापन मेरो बुझाइमा यहाँहरूले गर्नुभएको छ। शोणितपुर खबरमा यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
यहाँले विशेषतः यो महोत्सवमा तपाईँहरूको संस्था जो छ औद्योगिक शान्ति नेपाल संस्था, यहाँहरूले चाहिँ के के गर्दै हुनुहुन्छ?
हामी औद्योगिक शान्ति नेपाल संस्था चाहिँ अब यहाँ चाहिँ विशेष रूपमा चाहिँ हाम्रो यो माता तीर्थ संरक्षण समितिले जुन एउटा महोत्सव आयोजना गर्ने भनेर उहाँहरूको योजना थियो, त्यो योजना अनुसार चाहिँ हामीलाई पनि खबर आयो। अब यो खबरमा चाहिँ हामी किन उत्साहित भयौँ भने हाम्रो संस्थाको कामै नेपालभरि विभिन्न ठाउँमा चाहिँ मेला महोत्सव गर्ने, स्थानीय उत्पादनको प्रवर्धन गर्ने, स्थानीय प्रतिभाको खोजी गर्ने गरेर चाहिँ व्यापारीहरूलाई स्थान दिने गर्ने खालको काम चाहिँ हाम्रो यो संस्थाले गर्छ। त्यही रूपमा चाहिँ अहिले हामी जाउलाखेल महोत्सवमा थियौँ दसैँसम्ममा, अनि तिहारको बिचमा चाहिँ अब कतै जाने प्रोसेसमा पनि थियौँ। अब दाइले चाहिँ अब शान्त दाइले चाहिँ ल हामीले यसरी महोत्सव गर्दैछौँ, यो महोत्सव गर्दा के होला भन्नुभयो। ल त्यसको लागि के गरेर गर्ने भनेर ल ठिक छ दाइ, अब तपाईँहरूले गर्ने हो भने हाम्रो कामै हो, मिलेर गरौँ, हजुरहरू मुख्य आयोजकमा बस्नुहोस्, हामी आयोजकमा बसौँला भनेर हामी चाहिँ यो महोत्सव आयोजना गर्न लागि परेका हौँ। अहिले सीमित समय, किनभने दसैँ सिद्धिएको भर्खर अहिले एक हप्ता पनि भएको छैन, लगभग अब आज त पूर्णिमाको दिन छ, भोलि हाम्रो उद्घाटन छ भने हामी एकदम टाइटमा छौँ। अनि टाइटमा नि यो महोत्सव गर्न अलिकति सजिलो छ, किनभने हामी पहिल्यैदेखि गरिरहेको भएर अनुभवी अलिकति आफूलाई अनुभव भए भएर हाम्रो पेसै यही भए भएर चाहिँ अलिकति सजिलो रूपमा चाहिँ गर्नुपर्छ भन्ने भएर त्यही हिसाबले गर्ने तयारीमा छौँ।
यो मेलामा मुख्य आकर्षण चाहिँ के के रहन्छ? यहाँहरूले कलाकारहरू बोलाउने पनि सन्दर्भ रहला अथवा यहाँको व्यापारिक स्टलहरू यो खालका स्टल हुन्छन् भन्ने सन्दर्भ रहला। यसको मुख्य आकर्षण जस्तो कि हामीलाई हेरिरहनु भएकालाई नि यो मेला किन जाने भन्ने सन्दर्भमा कुरा गर्दा यसको आकर्षण के रहन्छ?
यसको मुख्य आकर्षण भनेकै मैले अघि जानकारी गराइसकेँ हजुरलाई। हरेक मान्छेको एउटा चाहना के हुन्छ भने कुनै डाक्टर बन्ला, कुनै इन्जिनियर बन्ला, कुनै व्यवसायी बन्ला। अब व्यवसाय गर्नेहरूले चाहिँ अब व्यवसाय गर्नको लागि उहाँहरूले स्थानीय उत्पादन गर्नुभएको छ भने स्थानीय उत्पादन आफ्नो प्रदर्शन गर्ने मौका पाउनुभयो। अब होइन म बाहिरबाट ल्याएर आफ्नो नयाँ व्यवसाय सुरु गर्छु भने यहाँबाट नयाँ व्यवसाय पनि सुरु गर्न मिल्यो। अनि त्यो सँगसँगै स्थानीय प्रतिभा भएको कसैलाई डान्स होला, कसैलाई सिङ्गिङ होला, कसैलाई केही एक्स्ट्रा कुनै प्रतिभा छ भने त्यसको लागि स्टेज हुन्छ। लगभग लगभग 1500 14-15 दिन भनौँ न, हामी यहाँ स्टेज मार्फत हरेकलाई त्यो खुला रूपमा स्थानीय कलाकारलाई खुला रूपमा चाहिँ नयाँ तरिकाले चाहिँ उहाँहरूलाई चाहिँ सुरुवात गर्ने मौका दिन्छौँ क्या।
स्थानीय कलाकारलाई
किनभने अब उहाँहरूको पहिलो स्टेज हुन्छ नि त, यस्तो स्टेज त धेरै गरेर अब वर्ल्डको कम्पिटिसनमा पनि जान सक्ने एउटा प्रतिभा नेपालबाट पनि उत्पादन हुन्छ भन्ने एउटा आश पनि हो होइन। अब यो सुरुवातीमा मान्छेलाई अब बोल्दाखेरि अब आफ्नो प्रतिभा देखाउँदाखेरि कन्फिडेन्स लेभल बिल्डअप गर्न चाहिँ मेन चाहिँ यो स्टेजले चाहिँ एउटा प्राथमिकता दिन्छ जस्तो लाग्छ मलाई होइन। एउटा पहिलो स्टेप यहाँबाट सुरुवात हुन्छ। अब स्कुल कलेजमा सानो स्टेजमा गर्दै गर्दा अब अलिकति ठुलो स्टेजमा यहाँ आएपछि फेरि तपाईँको क्षेत्रीय स्टेज, नेसनल, त्यो गर्दै अन्तर्राष्ट्रियसम्म जान सक्नुहुन्छ भन्ने एउटा चाहिँ त्यो हाम्रो प्रतिभा खोजी हुन्छ। सँगसँगै अब हाम्रो यहाँ चाहिँ नेपालको लगभग लगभग जहाँसम्म मलाई लाग्छ 100 जनाभन्दा बढी राष्ट्रिय कलाकारहरू, जसमा अब कुनै कलाकार चाहिँ विदेश जानुभयो भने चाहिँ हामीले उहाँहरूलाई चाहिँ बोलाउँदैनौँ। त्यो बाहेक अरू कलाकारहरू लगभग लगभग अब यहाँ प्रमोद खरेल, शिव परियार, सुगम पोखरेल, छेवाङ लामा, अब यता लेडिजतिर हजुरले भन्नुहुन्छ भने यता रचना रिमाल, एलिना चौहान लगायतको अस्मिता अधिकारी, अहिलेको हिट हिट हामी कीहरू चाहिँ यहाँ ल्याउँछौँ। अनि विशेष चाहिँ हामी यो मेला चाहिँ नेपालभरि नै अब गर्दाखेरि हामी टिकटबाट गर्छौँ भने यहाँ चाहिँ फ्री गर्दैछौँ। अब 3-4 दिन चाहिँ हामी चाहिँ टिकटमा गर्छौँ, अरू दिन चाहिँ फ्री हुन्छ। लगभग 15 दिनमा हजुरको 11 दिन फ्री हुन्छ, फ्री नै जति कलाकार आउँछ फ्री इन्ट्री हुन्छ। त्यसपछि अरू 4 दिन चाहिँ हामी टिकट लिएर गर्छौँ। त्यही भएर मिनिमम पनि 100 जना राष्ट्रिय कलाकारहरू यहाँ ल्याउँछौँ। यो चाहिँ यो चन्द्रगिरीमा जति पनि महोत्सवहरू अब लागिरहेका छन्, अब पहिला हामीले नैकापमा नि महोत्सव गरेका हौँ। नैकापमा गर्दाखेरि चाहिँ हामीले लगभग लगभग 50 जना जति कलाकार ल्याएका थियौँ भने त्यसको डबल कलाकार यहाँ ल्याउँछौँ। किनभने अब यो नयाँ रूपमा चाहिँ एउटा धार्मिक रूपमा अब माता तीर्थ औँसीमा हरेक वर्ष लाग्थ्यो। त्यो हरेक वर्ष औँसीमा लाग्दाखेरि पनि म लगभग 7 वर्षदेखि चाहिँ त्यहाँ एउटा छुट्टै व्यवस्थापन, मनोरञ्जनको व्यवस्थापनमा म नि खटिरहेको थिएँ। अब त्यो सँगसँगै अब यो नयाँ तरिकाले महोत्सव गर्न पाउँदा चाहिँ अब हाम्रो कामै यही, यसलाई त्यो खालको प्राथमिकता दिएर गर्ने एउटा हामीले उदाहरण भयो। त्यसपछि सँगसँगै स्टलको लागि चाहिँ हामीले विशेष रूपमा स्थानीय उत्पादन लगभग लगभग 10वटा जति हामीसँग स्टल यहाँ कन्ट्याक्टमा आइसक्नु भएको छ। अचार छ, महिलाहरूको उत्पादन छ, त्यसपछि न्याउरी खाजा घर छ, त्यसपछि यार्सा गुम्बाको छ, त्योहरू सबै छन्। त्यसपछि त्यो सँगसँगै अब भोजपुरी खुकुरी, अनि त्यसपछि हस्तकलाको सामान, अनि त्यसपछि लत्ता कपडा, भाँडाकुँडा यसरी मिक्स गरेर चाहिँ यहाँ लगभग लगभग 100वटा जति स्टल चाहिँ छ। त्यो चाहिँ अब कोही मान्छेले चाहिँ म यो मेलाभित्र जानै पाइनँ भन्ने चाहिँ उहाँहरूलाई ऊ हुँदैन, किनभने
विशेषतः स्टल राख्न चाहने, जस्तो कि हामी स्थानीय उत्पादन भनेर पटक पटक भनिरहेछौँ नि, स्थानीय उत्पादन गर्नुभएका उत्पादकहरूले यहाँ राखेर स्टल राख्छु भन्नलाई चाहिँ के गर्नुपर्छ?
उहाँहरूलाई हामीले लगभग लगभग यो 10 दिन अगाडिदेखि, दसैँ अगाडिदेखि नै हामीले जानकारी चाहिँ गरिसकेका छौँ। अब हाम्रो यो कस्तो भने किनभने माता तीर्थ यो संरक्षण समितिले चाहिँ फुटबल पनि आयोजना गरेको, त्यो फुटबल सँगसँगै यो महोत्सव आयोजना क्विकमा गरे हुनाले अब यो पहिलो वर्षमा चाहिँ कतिको हुन्छ स्थानीय प्रतिभा, स्थानीय उत्पादन चाहिँ कति हामी प्रदर्शन गर्न सक्छौँ, त्यो चाहिँ हामी अहिले आज योबाट थाहा हुन्छ। अब यहाँ जति पनि हेरिरहनुभएका दर्शक महानुभावहरू, आमा बुवा, दाजुभाइ दिदीबहिनी छ, उहाँहरूको उल्लेखनीय उपस्थितिबाट चाहिँ यो आगामी वर्षको लागि चाहिँ हामीलाई चाहिँ एउटा टेवा पुग्छ क्या। किनभने अब यो चाहिँ हाम्रो पहिलो कदम हो, पहिलोमा सुरुमा अब हामी एउटा बिरुवामा छौँ भनौँ, अब अर्को वर्ष अलिकति हामी ठुलो हुन्छौँ, त्यो अनुसारको उहाँहरूको नि एउटा सबैजना आइदिनु भयो भने चाहिँ त्यो अनुसारको अर्को वर्षको लागि चाहिँ कतिको हामी एउटा होमवर्क गर्न सक्छौँ। किनभने अहिले त हामी जम्मा 10 दिन 12 दिनको होमवर्क गरेर यो प्रोग्राम आयोजना गर्दैछौँ। अब अर्को वर्ष त हामी एक वर्ष होमवर्क गर्न पाउँछौँ नि त। त्यही भएर स्थानीय उत्पादन अझ बढी हुन्छ, स्थानीय प्रतिभा अझ बढी खोजी हुन्छ जस्तो मलाई लाग्छ। त्यो सँगसँगै हामीले विशेष रूपमा स्टेजमा चाहिँ स्थानीय प्रतिभा खोजी गर्नको लागि चाहिँ खुल्ला नृत्य प्रतियोगिता पनि गरेका छौँ। खुल्ला नृत्य प्रतियोगिता अन्तर्गत उहाँहरूले आएर यहाँ आफ्नो अब यो 3 दिन टाइम हुन्छ हाम्रो ओपनिङ भएको, हाम्रो 2 गते ओपनिङ हुन्छ नि, 3, 4, 5 गतेसम्म चाहिँ उहाँहरूले आएर फर्म भर्न सक्नुहुन्छ। म पनि आफ्नो यहाँ कम्पिटिसनमा भाग लिन्छु पाउँछु भन्ने हामी त्यसरी नै एउटा योजनामा छौँ। त्यो सँगसँगै म कम्पिटिसनमा भाग लिन्न, म आफ्नो प्रतिभा मात्रै देखाउँछु भन्ने पनि पायो। जसरी नै हामी यहाँ चाहिँ उहाँहरूको प्रतिभा एउटा निकाल्नलाई, उहाँहरूको जुन खुबी छ, उहाँको कन्फिडेन्स लेभल चाहिँ एकदम तयार गर्नलाई भनौँ न, एकदम मजबुत बनाउनलाई चाहिँ हामी तयारीमा छौँ। अब कतिको आउनुहुन्छ, सबैजना आउनुहोस्, जहाँ जहाँ लुकेर बसिरहनु भएको छ, हेरेर बसिरहनु भएको छ, आइदिनुहोस् एकचोटि आएर यहाँ। यो तपाईँको लागि नै सुवर्ण मौका हुन्छ, हाम्रो लागि नै मौका हुन्छ, किनभने हाम्रो स्टेजबाट चढेर उहाँ यहाँसम्म पुग्नुभयो भने हामीले नै गर्व गर्न पाउँछौँ। र तपाईँले नि यो स्टेजबाट चाहिँ मैले सुरुवात गरेँ हो, मैले आफ्नो प्रतिभा मैले यसो गरेँ भन्ने सुरुवात हुन्छ। त्यही भएर आइदिनुहोस् भन्ने मैले सबैलाई जानकारी पनि गराउँछु र अनुरोध पनि गर्छु।
हस्, यो जानकारीको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you हजुर, बोल्ने मौका दिनुभयो, धन्यवाद, thank you.
Chandragiri औद्योगिक सांस्कृतिक पर्यटन तथा व्यापार महोत्सवकै आयोजक संस्था मातातीर्थ संरक्षण तथा विकास संस्थाका सदस्य एसपी श्रेष्ठ मसँग हुनुहुन्छ। यहाँलाई सोनितपुर खबरमा हार्दिक स्वागत छ।
धन्यवाद।
यो महोत्सव केले तपाईँहरूलाई महोत्सव गर्नुपर्छ भन्ने लाग्यो, केले यता प्रोत्साहित गर्यो महोत्सव गर्नको लागि?
यस्तो छ, एक त एउटा के छ भन्दा तपाईँको यो एउटा धार्मिक स्थल हो।
जहाँ तपाईँको विश्वकै अथवा एसियाकै पहिलो यो मातातीर्थ कुण्ड, जहाँ वार्षिक औँसीको दिन ठुलो मेला लाग्छ र वर्षमा चाहिँ 8-10 लाख भक्तजन तीर्थालुको घुइँचो लाग्ने ठाउँ र आमाको मुख हेर्ने ठाउँ भनेको एउटा यो मात्रै हो। र त्यसको वरिपरिमा तपाईँ सबभन्दा ठुलो ग्राउन्ड भनेको हाम्रो यही क्षेत्रमा पर्छ भने यो हो, होइन। यसमा हामीले फुटबल आयोजना पनि गऱ्यौँ र अहिले आएर चाहिँ यो हाम्रो भनौँ महोत्सव को आयोजना गर्ने भनेको उद्देश्य के हो भन्नुहुन्छ भने स्थानीयमा भएका जति पनि उत्पादन भएका सामग्रीहरू र त्यसको बजारीकरणको लागि पनि एउटा प्रोत्साहन, यो उत्पादनहरूलाई भनौँ न व्यक्तिहरूलाई चाहिँ हामीले प्रोत्साहन गर्नको लागि पनि यो मेलाको आयोजना गरेका हौँ। र यो ठाउँ अनुसार पनि एउटा यो मेला यो गर्ने पनि यहाँ देखिन्छ। त्यसको लागि हामीले एउटा बजारलाई नै एउटा व्यवस्थापनको लागि नै हामीले यो मेला नै हामीले
सामान्यतया हरेक मेला महोत्सवमा स्थानीय उत्पादनको प्रवर्धन, संरक्षण, प्रसारका कुरा हामी गर्छौँ, तर मेला चाहिँ प्रायः जसो यही आइटमले भरिन्छ क्या प्रायः, होइन? यही पिङ, यही खालको, त्योभन्दा अलि पृथक, अलि मौलिक बनाउन तपाईँहरूले अलि प्रयास गर्नु भएन?
यस्तो चाहिँ यो त एउटा के छ भन्दाखेरि यो महोत्सव भनेको हाम्रो यो मातातीर्थमा चाहिँ प्रथम हो यो, होइन। यसबाट हामीले पाठ सिक्दै जाने हो। अहिलेसम्म पनि तपाईँको बजारमा जुन उत्पादन भएका जुन अब सामग्रीहरू छन् त्यसको प्रवर्धनको लागि अब सबै त्यही अब जुन महोत्सव पनि त्यही देख्नुभयो, यहाँ पनि फरक खालको जुन यहाँले भन्नुभयो, अब फरक खालको त अब एउटा हामीले उत्पादनलाई जुन अब यहाँ अब जे जे उत्पादन भएको छ त्यसको बजारीकरणको व्यवस्थापनको लागि चाहिँ हामीले यो सुरुवातको चरणमा छौँ। अब आगामी वर्षदेखि पनि अब फरक खालको पनि हामीले यहाँ चाहिँ अब स्टलहरूको व्यवस्थापन चाहिँ गर्ने चाहिँ एउटा प्रतिज्ञा चाहिँ गरेका छौँ। र दर्शकवृन्द, म यहाँहरूलाई विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु र यो हाम्रो मातातीर्थमा चाहिँ प्रथम महोत्सव यो हामीले आयोजना गरेका छौँ। यस प्रथम महोत्सवमा चाहिँ सबैजना गण्यमान्य व्यक्तित्वज्यूहरूलाई म निमन्त्रणा पनि गर्न चाहन्छु र यस कार्यक्रमलाई एकदमै हर्षोल्लासका साथ मनाउनका लागि सम्पूर्ण दर्शक महानुभावहरू उपस्थिति भइदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। हस्त नमस्कार।
हस्, धन्यवाद।